डेमचारको लौ।
यावाच्यो देममके तेन्दा नटनिङा खोङसोङ ngoma chama नै यावाच्यो यो त मकै छङ नि चामा तानी नै।
तपाईँले गरेको कर्महरू, तपाईँले गरेको कामहरू त अब देखाउनु पर्यो नि त।
होइन, छाक टारियो। अनि अर्को कुरा आफूले पार्सलहरू पनि गर्न मिल्यो।
हो त्यो।
अब आफूले त्यो फलफुलहरू उत्पादन राम्रो भएर बेच्ने ठाउँ बजारहरू राम्रो पायो भने त्यहाँबाट पैसा कमाउन सकियो।
अँ,
अनि फलफुलहरू खेती गर्दाखेरि त्यहाँ आफूलाई त्यो काममा दिनैपछि कामहरूमा जाँदाखेरि एक्सर्साइज पनि हुन्छ, हेल्दी पनि, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, खाँदैखेरि पनि स्वास्थ्यलाई राम्रो हुन्छ होइन।
हो। अँ,
अरू हामी केमिकली चिजहरूबाट हामी जोग्यौँ क्या, बच्यौँ, त्यसपछि हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम राम्रो चाहिँ हुन्छ।
अँ,
यति कुरा चाहिँ मैले बुझेको छु।
अँ,
अनि अर्को कुरा अब अक्सिजनको कुराहरू छ नि त, मानव जीवनमा अति आवश्यक कुराहरू।
हो।
त्यो अक्सिजन त अब भइ नै हाल्छ। अनि अर्को कुरा चाहिँ त्यस छुट्टै त्यो फलफुलहरूको बगानहरू, रुख बिरुवाहरू हेर्दाखेरि छुट्टै एक किसिमको मनोरञ्जन दृश्यहरूले नै मान्छेलाई एकदम नयाँ संसार देखाउँछ क्या।
आनन्द हुन्छ। आफ्नो बगान हेरेर आफैलाई अलिकति पछि त्यो लटरम्म फलेको देख्दाखेरि होइन, आनन्द महसुस हुन्छ।
हजुर हजुर, त्यही, हजुर हजुर, त्यही भएर सबैजनाले भर्सक अबको युग भनेको जुनसुकै स्थानमा रहेर पनि, जुन ठाउँ जे भए पनि भोलिको दिनमा मान्छेले भविष्यमा चाहिने नै फलफुल नै, फलफुल र अन्न बाली र फलफुल खेती नै गर्नु भन्छु म चाहिँ।
अँ,
अब त्यही भएर प्रत्येक व्यक्तिले चाहिँ त्यो गर्नुपर्छ। अनि अरू फोकटे कामहरूबाट हामी बच्न सक्छौँ। भोलि अब बोट बिरुवासँग व्यस्त भयो भने त्यो मान्छे कहीँ पनि देख्न सकिँदैन, उहाँको बिजी लाइफ नै त्यहाँ हुन्छ क्या। त्यो चाहिँ यो सिस्टम चाहिँ कसरी हाम्रो ठाउँमा हुन्छ त, कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो चिज एकदम प्राथमिकता दिनुपर्छ सबैले होइन।
अँ,
मान्छेलाई अब यत्रो हाम्रो नेपालको भनाइहरू, कुनै कुनै शब्दहरू नेपालमा कतिपय शब्दहरू हेर्छु कृषि प्रधान देश भनिन्छ होइन।
अँ,
यसलाई व्यावहारिकतामा उतार्नुको लागि चाहिँ अब आफ्नै हात खुट्टा दिमागलाई नै एकदम बिजी लाइफ बनाउनु पर्यो, बिजी गराउनु पर्यो। हातले काम गर्नु पर्यो, खुट्टाले हिँड्नु पर्यो, दिमागले होइन, त्यसले डिजाइन गरेर कन्सेप्टहरू बनाएर चट्टसँगले यति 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 यसो गरेर यस्तो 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 भनेर बोट बिरुवातिर ध्यान दिनुपर्छ। अनि त्यसपछि तपाईँको फाइदा पनि हुन्छ आफैलाई, सबै अघि भनिसकेँ नि, आफू राम्रो जिउनु पनि सकियो क्या।
अट्दैन तपाईँको त्यो।
अँ,
अनि भोलि हाम्रो सबै नेपालभरि नै सबैले लाउन सक्यो भने त राष्ट्रको इज्जत पनि त बच्छ नि त होइन।
अँ।
अनि हरेक कुरा छ क्या फाइदा। त्यही भएर हामीले त्यो चिजलाई मात्र हामीले ध्यान दिन सकियो भने गरिहाल्नुपर्छ। चुङ्वा ल्याइदियो अनि चुङ्वा
ल।
ल्याउनु राम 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 ल हेर्नुहोस् है चासी बिहान 9 बजेतिर आउँछ।
ल ल, राखेँ अहिले त्यसो तपाईँको पैसा सक्यो।